नमस्कार, आजको यो ट्राभल टक एपिसोड 2 मा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ नाटाका पूर्व अध्यक्ष, सिएन स्काईका संस्थापक अध्यक्ष अच्युत गरागाइँज्यू। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अच्युतजी, आज नेपाल एउटा विषम परिस्थितिबाट अगाडि गुज्रिरहेको छ र भर्खरै जेनजीको आन्दोलन पश्चात नेपालमा ठूलो राजनीतिक परिवर्तन भएको छ र यो राजनीतिक परिवर्तनका साथसाथै देशमा जुन पर्यटन उद्योग थियो त्यसमा चाहिँ संसारभरि एउटा नेगेटिभ खालको मेसेज गइरहेको छ कि नेपाल अहिलेलाई ट्राभल गर्नलाई सेफ छ कि छैन भन्ने कुरामा धेरै प्रश्नहरू छन्। यो सन्दर्भमा अहिलेको राजनीतिक अवस्था र नेपालको पर्यटन क्षेत्रलाई यहाँले कुन हिसाबले हेर्नुभएको छ?
धन्यवाद डाक्टर साहब। पहिलो नम्बरमा त जेनजी पुस्ताको आन्दोलन किन थियो भन्ने कुरा हामीले एनालाइज गर्नुपर्छ। त्यो देशमा व्याप्त भ्रष्टाचार अनि कमिसन तन्त्र र जुन डिक्टेटरसिप जस्तो खालको चाहिँ नि परिस्थिति थियो, त्यो परिस्थितिको विरोधमा चाहिँ नि जेनजी पुस्ताको आन्दोलन भयो र त्यो आन्दोलन पछिको अवस्था चाहिँ आजको जेनजी पुस्ताले एक्सपेक्ट गरेको एउटा वातावरण र अर्को सरकार र त्यो सरकारले गर्ने क्रियाकलाप र उनीहरूले चाहिँ नि एक्सपेक्ट गरेको जुन कुरालाई एक्सपेक्ट गरेर आन्दोलन भयो त्यसमा देशले धेरै ठुलो क्षति बेहोर्नु पर्यो। त्यसमा मलाई साह्रै दुःख लागेको छ र त्यो हामी सबै नेपालीले दुःख मान्नु पनि पर्छ। तर अब कुनै जुन ठुलो परिवर्तनको लागि चाहिँ देशले अथवा कसैको चाहिँ नि सम्पत्ति पनि अब क्षति हुन्छ भन्छन्। माओवादीको 10 वर्षको जनयुद्धमा नभएको त्यस्तो ठुलो खालको क्षति चाहिँ नि यहाँ एक दिनमा भएको देखिया छ। त्यसकारणले यो चाहिँ नि दुःखपूर्ण छ र यो दुःखपूर्ण घटनाको जिम्मेवार चाहिँ तत्कालीन सरकारमा बस्नेहरू र जुन संयन्त्र, सरकारी संयन्त्र भन्नाले सबै मान्छेहरूलाई जान्छ। अब जहाँसम्म यहाँले डाक्टर साहब जुन आजको अवस्थामा अब इन्टरनेसनल लेभलमा चाहिँ जेनजी पुस्ताले आन्दोलन गरिसकेपछिको अवस्थाको जुन भयावह स्थिति, जुन सेक्युरिटीको विषय जुन यहाँले उठाउनु भएको छ, त्यो चाहिँ अलिकति दुःख लाग्दो नै छ र नेगेटिभ म्यासेज छिटो जान्छ। त्यो छिटो म्यासेज गएको कारणले र नेगेटिभ चाहिँ नि अर्को यो जेनजी पुस्ताको आन्दोलनले गरेको जुन तहसनहस मात्रै होइन, जुन जेलबाट भागेका चाहिँ नि मान्छेहरूबाट चाहिँ नि त्रसित छन् अहिले इन्टरनेसनल कम्युनिटी चाहिँ बढी चाहिँ त्यसबाट त्रसित छन्। त्यस कारणले यो अवस्थामा चाहिँ संयम भएर हामी पर्यटन व्यवसायीहरूले चाहिँ इन्टरनेसनल लेभलमा अब पर्यटनसँग सम्बद्ध सबै निकायहरू जुन प्राइभेट सेक्टरका चाहिँ नि एसोसिएसन अनि पर्यटन बोर्ड र पर्यटन मन्त्रालय विभाग सबै लागेर चाहिँ नेपालको सिचुएसन अन्डर कन्ट्रोल छ र हिजोको दिनमा दुई दिनमा भएका घटनाहरू पछि चाहिँ नि हामी नेपालीहरू चाहिँ चाँडै नै नर्मल सामान्य अवस्थामा आउने एउटा क्यारेक्टर छ भन्ने एउटा प्रचार गर्नुपर्ने जरुरी छ। त्यो मैले चाहिँ नि नाटाले चाहिँ नि पठाएको एउटा जुन एउटा पेजको चाहिँ टेम्प्लेट जस्तो चाहिँ नि थियो, त्यस्तै खालको चाहिँ पर्यटन बोर्ड नाटा हान सबैले गर्नुपर्ने देखिन्छ। तर एउटा आजसम्म म दुःख लाग्दो कुरो चाहिँ के भने आजको दिनसम्म पर्यटन बोर्ड, पर्यटन मन्त्रालय, पर्यटन विभाग र पर्यटनसँग सम्बद्ध सङ्घ संस्थाहरूले एउटै जुन भोइसमा एउटै प्रेस विज्ञप्तिमा चाहिँ नि उहाँहरूले साइन गरेर के अरे पब्लिस गर्नु पर्थ्यो। यहाँ चाहिँ नि सेफ छ, के अरे foreigner can travel to Nepal, we are ready to welcome भनेर एउटा जुन म्यासेज दिनु पर्यो त्यो दिन सकेका छैन। त्यो चाहिँ नि त्यहाँ ल्याकिङ भएको छ।
मैले एउटा यही कुरोमा हजुरलाई एउटा जान्न चाहेँ, जस्तो नेपाल यो पहिलाचोटि यो खालको अवस्था सिर्जना भए होइन, अब गत 10-15 वर्षलाई नै हेर्ने हो भने कहिले हामीसँग भैँचालोको पछिको अवस्था छ, जुन नेचुरल डिजास्टर पछिको, पछि कोभिड पछि थियो, त्यो पछि अहिले आएर चाहिँ अब यो अहिलेको जेनजीको आन्दोलनले गर्दा यो अवस्था ल्याएको छ।
हजुर हजुर
र मैले के देख्दैछु भने यहाँका जुन हाम्रा टुरिज्म फ्रेटर्निटीका मानिसहरू छन्, यिनीहरू आफैमा यसमा चाहिँ यसको बारेमा सल्लाह गर्ने, तर यसलाई अन्तर्राष्ट्रिय स्तरमा हामी सेफ छौँ, यिनले सबैले चिन्ता जनाएको जुन देखिएको छ त्यसलाई चाहिँ मैले पोजिटिभली हेर्छु, तर चाहिँ यसलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउनु पर्ने जुन थियो त्यसमा कुन निकाय कुन एसोसिएसनले कसरी काम गर्ने भन्ने कुरामा कता कता अन्यल भएको हो कि यी कसरी जानुपर्छ, कुन निकायले, तपाईँको यसमा के छ, के खालको तपाईँ के बुझाइराख्नुहुन्छ?
डाक्टर साहब, यहाँले एकदमै राइट ठाउँमा राइट क्वेसन उठाउनु भएको छ र यहाँ पनि पर्यटनमा पर्यटन बोर्डको सिओ भएर 4 वर्षसम्म चाहिँ पर्यटन बोर्ड हाँकिसकेको मान्छे यहाँले पनि बुझ्नुहुन्छ यो विषयको गाम्भीर्यता कति छ भन्ने कुरा हामीले सरसर्ती हेर्दाखेरि देखिन्छ। तर यहाँनिर मैले अघि भने नि, ल्याकिङ चाहिँ कहाँनिर भएको छ भने जुन लिडरसिप लिनुपर्ने मन्त्रालयले हो, मन्त्रालयमा मन्त्री छैन। त्यो अवस्थामा पर्यटन बोर्डको अध्यक्ष पनि सचिव, मन्त्रीको एब्सेन्टमा सचिव नै हो, तर सचिवज्यूको पनि आजसम्मको चाहिँ नि मैले उपस्थिति कहीँ पनि देखेको छैन। र पर्यटन विभाग उहाँहरूले चाहिँ नि के अरे निर्देश गर्ने अथवा इन्भाइट गर्ने हो भने पर्यटनका सम्बद्ध सङ्घ संस्थाहरू, मेन सङ्घ संस्थाहरू चाहिँ नि पर्यटन बोर्डमा अथवा मन्त्रालयमा बोलाएर चाहिँ नि उहाँहरूले एउटा प्रेस रिलिज गर्न सक्नुहुन्थ्यो। त्यो चाहिँ नि मैले ल्याकिङ देख्छु र त्यो लिडरसिप चाहिँ मन्त्रालयको सचिवज्यूले नै लिनुपर्छ आजको अहिलेको अवस्थामा चाहिँ। किनभने प्राइभेट सेक्टरका साथीहरूको चाहिँ कसैले म ठुलो भन्ला, कसैले मेरो लगानी धेरै भन्ला, उहाँहरूले लिडरसिप लिँदाखेरि विवाद आउँछ। त्यस कारणले पर्यटन मन्त्रालयले त्यहाँ त सचिवज्यू त हुनुहुन्छ, श्रीमान सचिवज्यूले नेतृत्व गरेर यो अवस्थाको चाहिँ नि अलिकति एनालाइसिस गरेर प्रेस रिलिज गर्यो भने चाहिँ अलिकति पोजिटिभ इन्टरनेसनल म्यासेज चाहिँ जान्छ।
वेल, यो भयो। तर मैले अझ मेरो पनि तपाईँले भन्नुभयो, मेरो आफ्नै अनुभव पनि र अहिलेको तपाईँले भनिरहेको सङ्घ संस्थाहरूबाट विज्ञप्ति आउनु यसले र अथवा मन्त्रालय, नेपालको कुनै मन्त्रालयले मन्त्रालयका सचिवबाट संयुक्त रूपमा अथवा एसोसिएसनसँग सबै मिलेर एउटा विज्ञप्ति आउनु एउटा कुरा हो, तर यसलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने कुरोमा अन्तर्राष्ट्रिय जुन छ, आजसम्म नेपालका विभिन्न सङ्घ संस्थाहरूले विभिन्न अन्तर्राष्ट्रिय निकायहरूसँग काम गरेका छन्, नेपालमै कति अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन्, कतिपय एम्बेसीहरूले नेपाललाई अहिले ट्राभल लिस्टमा रेड नोटिसमा राखेका छन्।
हजुर हजुर।
यो अवस्थामा यो सबै ठाउँबाट हटाउनलाई र अन्तर्राष्ट्रिय जुन हाम्रा स्तरमा रहेका हाम्रा जति पनि निकायहरू छन् उनीहरूको के रोल हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई, र कसरी हामीले यसलाई पोजिटिभली चाहिँ छिटोभन्दा छिटो ग्लोबल मेसेज दिन सकियोस् कि नेपाल सेफ छ, ट्राभल गर्नलाई सकिन्छ, र जुन जेनजीको आन्दोलन थियो त्यो 2 दिनलाई थियो र यो भ्रष्टाचारको विरुद्धमा थियो, यो कुनै पनि पर्यटन अथवा पर्यटकहरूलाई लक्षित गरिएको थिएन, उहाँहरू सेफ छन् भन्ने कसरी छिटोभन्दा छिटो मेसेज पुर्याउने त?
अब यसमा डाक्टर साहब, हजुर आफै पर्यटन बोर्डको सिओ 4 वर्ष चलाइसक्नु भएको मान्छे, पहिलो नम्बरमा त यहाँ फन्डिङको कुरा आउँछ। यो खालि हामीले यहाँ मिटिङ गरेर मात्रै नेपालभित्र मात्रै गरेर हुँदैन। त्यस कारणले त्यसको लागि पर्यटन बोर्डको जुन प्रचार प्रसारको जुन फन्डिङ छ त्यो फन्डिङ युज गरेर इन्टरनेसनल लेभलमा जहाँ जहाँ चाहिँ नेपालका एम्बेसीहरू छन् र त्यहाँका एनआरएनलाई चाहिँ नि युज गरेर त्यहाँ चाहिँ नि टेलिभिजनमा गर्ने हो कि मिडियामा, अब न्युज पेपर मिडियामा, आजभोलि त अनलाइन मिडिया पनि छ, तत्त देशहरूमा चाहिँ विशेष गरेर अहिलेको अवस्थामा जुन जुन देशले चाहिँ नि त्यो नोटिस जारी गरेको छ ती देशहरूमा, त्यो देशहरूमा चाहिँ केही पैसा खर्च गरेर एडभर्टाइज गर्नुपर्छ एउटा पार्ट, जुन चाहिँ नि पर्यटन बोर्डको बजेट पनि छ प्रचार प्रसारकै लागि। र अर्को दोस्रो कुरा चाहिँ अहिलेको अवस्थामा हामीले जुन पर्यटन कोभिडको बेलामा चाहिँ नि भोगेको, यहाँले मैले सँगै भोगेको, पर्यटन क्षेत्रले भोगेको कुरा र त्यति बेला हामीले इमिडिएटली बाउन्स ब्याक गरेको कुरा र हामीले चाहिँ नि सर्भाइभलबाट चाहिँ नि रिभाइभलतिर गएको कुरा चाहिँ नि हामीसँग मानसपटलमा ताजै छ। त्यस कारणले हिजोको दिनमा कोभिड पछि, भुइँचालो पछिको अवस्था, 62-63 पछिको आन्दोलनको अवस्था, आन्दोलन पछिको अवस्था हामीले हेर्ने हो भने त्यति बेलाको अवस्थामा पनि पर्यटन बोर्ड अनि पर्यटनसँग सम्बद्ध व्यवसायी छाता सङ्गठनहरूले संयुक्त रूपमा चाहिँ गरेको प्रयास, यहाँको चाहिँ नि जुन कोभिड पछिको चाहिँ नि अवस्था भन्ने हो भने त यहाँको प्रयास जुन गृह मन्त्रालयदेखि पर्यटन मन्त्रालयदेखि लिएर गएर सम्पूर्ण संयन्त्र लागेपछि चाहिँ नि चाँडै नै पोजिटिभ म्यासेज गएको थियो। त्यस कारणले आजको दिनमा पनि मैले देख्छु मन्त्रालय नै हो पोजिटिभ म्यासेज दिन सक्ने र त्यसमा चाहिँ नि खर्च नगरिकन हुँदैन, खालि युट्युबमा लेखेर। अर्को एउटा कुरा मैले अहिले सम्झेँ, हामी यहाँले भने जस्तै धेरै पर्यटन व्यवसायहरू यहाँ टुरिज्म फ्रेटर्निटी के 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 ग्रुप बनाएको छ, त्यो ग्रुपमा धेरै साथीहरूले लेख्नु भएको छ। तर त्यो लेखेको चाहिँ के हो भने हामी भित्रै चाहिँ नै हामी केही सर्टेन ग्रुपका मान्छेहरूलाई मात्रै त्यो विषयमा थाहा हुन्छ र त्यहाँ दिएको सजेसन उपयुक्त ठाउँमा भनौँ न सम्बन्धित ठाउँले चाहिँ नि त्यसलाई सम्बोधन गर्न सक्दैन। त्यस कारणले त्यो इन्टरनेसनल लेभलमा पुग्ने गरी चाहिँ नेगेटिभ कुरा नलेखिकन पोजिटिभ कुरा मात्रै, त्यस्तो कुरामा चाहिँ हामीले नेगेटिभ होइन पोजिटिभ कुरा चाहिँ नि सम्प्रेषण गर्न सक्यो भने चाँडै नै हामी यो अवस्थाबाट चाहिँ नि बाउन्स ब्याक हुन सक्छु भन्ने लाग्छ मलाई।
यहाँलाई सम्झना होला, जस्तो कोभिडको पछि जब हामीले नेपाल अरू भनौँ न सबै देशहरू खुल्दै गएको थिए, नेपाल पनि खुल्नमा अलि ढिला भएको थियो। त्यो बेलामा अन्तर्राष्ट्रिय बजारमा हामी खुलिसक्यौँ, तपाईँहरू नेपाल ट्राभल गर्न सक्नुहुन्छ भन्ने जुन मेसेज पठाउनलाई हामीले विभिन्न च्यानलहरू प्रयोग गर्दै गर्दा त्यति सहजै यो पुर्याउन सकिएको थिएन।
हजुर,
र त्यो बेला मैले संसारभरि अथवा सकिने देशमा हाम्रो बजेटले भ्याएसम्म हामीले हाम्रो मेन मार्केटहरू जुन जुन हो सोर्स मार्केटहरू, त्यहाँ चाहिँ हामीले पिआर एजेन्सीहरू एपोइन्ट गरौँ। पिआर एजेन्सी भनेको नेपालका एनआरएनका साथीहरूलाई पब्लिक रिलेसन अफिसर बनाउने कुरा होइन, त्यहीँको ठुल्ठुला मिडिया त्यहाँका सेलिब्रिटीहरूलाई नेपालको प्रचार गर्नलाई लगाउँ भन्ने एउटा चाहिँ कुरा ल्याएको थियौँ। र त्यसमा चाहिँ तपाईँ नाटाको अध्यक्ष भइराख्दाखेरि डाक्टर साहब यसलाई चाहिँ अगाडि बढाउन पर्यो, यो गर्न सकियो भने छिटो भने तपाईँले पनि त्यसमा मलाई एक प्रकारले मोरल सपोर्ट दिनुभएको थियो।
एकदम एकदम
तर कार्यकारी समितिबाट, तत्कालीन कार्यकारी समितिबाट यसलाई पास गराउन सकिएन र यो बजेटहरू लान सकिएन। त्यसमा केही कर्मचारीहरू जुन घुमेर आफ्नोलाई आफ्नो सेल्फ बेनिफिट मात्रै हेर्थे, तिनीहरूले पनि त्यो खालको कार्य गर्न दिएनन् होइन।
सपोर्ट गरेन।
तर मलाई आजको दिनमा यो जुन अवस्था छ यसमा सबभन्दा बढी खड्किएको छ। तपाईँलाई आजको दिनमा यदि सक्यो भने मलाई लाग्छ पर्यटन बोर्डले त्यो बजेट त्यतातिर डाइभर्ट गरेर आफू घुम्नुभन्दा पनि पर्यटन बोर्डका कर्मचारी दसौँ दिन घुमेर आउँदाखेरि तिनले बोलाएर एकजना पनि आउन कुनै पनि नआउने र उनको ध्येय नै घुम्नेमा मात्रै हुने भन्दा यसलाई चाहिँ पिआर एजेन्सीमा राखेर पिआर एजेन्सी थ्रु गर्यो भने कतिको प्रभावकारी होला, त्यसमा तपाईँले आफ्नो धारणा के राख्नुहुन्छ, त्यसमा प्रश्न तपाईँले पारिदिनुहुन्छ कि?
डाक्टर साहब, यसमा चाहिँ नि मेरो चाहिँ नि दुईवटा कुरा छ। यहाँले भनेको कुरा पिआर एजेन्सीको कुरा ठिक छ, तर हामीले जस्तै केही देशहरूमा चाहिँ कस्तो छ भनेदेखि हामी आफैले भोगेको, हजुर हामीले भोगेको कुरा जस्तै चाइनामा सरकारी निकाय नभइकन हुँदैन, प्राइभेट सेक्टरले चाहिँ नि चाइनामा बोलेको कुरा सुन्दैन। त्यस कारणले चाइनामा भरपर्दो विश्वासिलो गराउनको लागि चाहिँ नि हामीले गभर्मेन्ट लेभलको मान्छे लिएरै जानुपर्छ। अब आजको दिनमा के अरे मन्त्री पर्यटन मन्त्रालयले मन्त्री नपाइरहेको अवस्थामा श्रीमान सचिवज्यू त्यहाँ हुनुहुन्छ भनिसकेपछि कमसेकम सरकारी लेभलको मान्छेले चाहिँ नि नजिकका देशहरूमा अहिले तत्काल ट्राभल गर्न सकिन्छ। त्यस कारणले अहिले तत्काल चाहिँ नि जाने एउटा जुन नेबरिङ कन्ट्रीहरू जस्तै बङ्गलादेश, श्रीलङ्का, इन्डिया, चाइना, थाइल्यान्ड अनि मलेसिया, अनि अर्को नेक्स्ट स्टेपमा चाहिँ नि थर्ड कन्ट्रीहरूमा चाहिँ नि जाने गरी एउटा पर्यटन बोर्डको, यहाँले भने जस्तै पर्यटन बोर्डको प्रचार प्रसारको बजेट चाहिँ त्यहाँका पिआर एजेन्सी मार्फत मान्छेहरू बोलाएर कार्यक्रम गर्दाखेरि चाहिँ हाम्रो सरकारी निकायको मान्छे चाहिँ नि त्यहाँ प्रेजेन्ट भयो भने अनि त्यहाँका सरकारी मान्छे पनि आउँदो रहेछन्, मैले देखेको यो अनुभव गरेको कुरा। अनि त्यो भयो भने मिडियामा आउने रहेछ, मिडियामा जब आउँछ, त्यहाँको सरकारी मिडियामा जब आउँछ त्यसपछि जनताले चाहिँ नि पढ्ने भयो, थाहा पाउने भयो। त्यस कारणले यो दुईवटा कुरा यहाँले भने जस्तो एउटा पिआर एजेन्सी र अर्को चाहिँ सरकारी निकाय नै हो र पर्यटन बोर्डले बजेट त्यसमा चाहिँ नि एलोकेट गर्नु पर्यो। पर्यटन बोर्डको श्रीमान सचिवज्यू अध्यक्ष भए हुँदाखेरि उहाँले तुरुन्तै मिटिङ बोलाएर चाहिँ नि बोर्डको के अरे सदस्यहरूबाट पास गरेर, बोर्डबाट पास गरेर तत्काल चाहिँ नि गर्नुपर्ने देखिन्छ।
अच्युतजीले भनेको कुरामा त्यसो हो भने परराष्ट्र मन्त्रालयले एउटा एक्टिभ रोल प्ले गर्नु पर्यो, जसले चाहिँ जति पनि कूटनीतिक नियोगका साथीहरू छन् उनीहरूलाई पनि एक्टिभ बनाउनु पर्यो र त्यहाँको सरकारी निकाय जसले चाहिँ पर्यटनलाई हेर्दैछ अथवा त्यहाँको मिडियालाई जुनले भनौँ न कूटनीतिक पहलमा चाहिँ त्यहाँको मिडियामा एउटा पोजिटिभ मेसेज पठाउनु पर्यो।
एक्ज्याक्टली, हजुर हजुर हजुर,
प्यारेलल्ली हामीले आफू गएर हामी गएर 7 दिन घुम्नुभन्दा वर्षभरि नेपालको बारेमा राम्रो एडभोकेसी गर्ने पिआर एजेन्सीहरूको ठुलो आवश्यकता छ।
राइट,
त्यसको लागि त्यहाँका इन्फ्लुएन्सर हुन्छ, त्यहाँको मिडिया हुन्छ अथवा त्यहाँका बिग मिडिया हाउसेसहरूसँग सम्पर्क गरेर उनीहरूलाई वार्षिक रूपमा नै एउटा कन्ट्र्याक्ट गरेर अगाडि बढ्दाखेरि उपयुक्त देखिन्छ।
हजुर, हो,
र मलाई पनि लाग्छ यो जुन तपाईँले सजेस्ट गर्नुभएको छ यो साह्रै राम्रो हो। र यो अहिले जुन हामी एउटा स्थितिमा छौँ, सबभन्दा बढी पर्यटन क्षेत्रमा असर परेको छ। किनभने अरू ठाउँमा त जल्यो नष्ट भयो, केही व्यापारहरू नेपालका आफै उठ्दै गर्लान्, त्यसमा चाहिँ एउटा केही छ। तर यो पर्यटन क्षेत्र एउटा यस्तो हो जसले चाहिँ एउटा मेसेजको भरमा नै पर्यटकहरूले आफ्नो डेस्टिनेसन चेन्ज गर्छन् र आजको दिनमा धेरैले चेन्ज गरेको छ। म भनि नै रहेको छु, मेरै होटलमा मेरो 100% जस्तो अकुपेन्सी थियो, अहिले मेरोमा एकजना गेस्ट हुनुहुन्छ होइन भनेपछि मलाई कर्मचारी त पाल्नु नै छ मसँग भने त्यस्तै धेरै ठमेलमा रहेका हुन् अथवा नेपालका विभिन्न ठाउँमा रहेका होटलहरूले त्यही भोगेका छन्। ट्राभल एजेन्सीहरूले दिइरहेका रोजगारीहरू कटौती गर्नुपर्ने अवस्था छ, ट्र्याकर्सको सङ्ख्या घटेको छ, त्यहाँ पनि समस्या छ। भनेपछि यो सबै चिजबाट जोड्नलाई हाम्रो पोजिटिभ मेसेज दिन आवश्यक छ र अहिले हामीसँग मन्त्रीको अभाव छ। त्यही नै तपाईँले भन्न खोज्नुभयो।
अब एकदम एकदम।
के सोच्नु भएको छ, आज नेपाललाई कस्तो खालको पर्यटन मन्त्रीको आवश्यकता छ?
अब डाक्टर साहब, म त्यो विषयभन्दा अगाडि एउटा चाहिँ नि यहाँले भनेकै जुन विषयमा अलिकति केही राख्न चाहन्छु। यो पर्यटन भन्ने चाहिँ नि विषय कस्तो भने यति सेन्सिटिभ छ कि हामीले नर्मल सिचुएसनमा पनि एउटा कुनै ठाउँमा बस दुर्घटना भयो अथवा पहिरो गयो भने इन्टरनेसनल्ली यसले म्यासेज दिन्छ, त्यसले नेगेटिभ म्यासेज दिन्छ। तर हामी कहाँ यसपालि चाहिँ के भएको छ भने त्यो माओवादी द्वन्द्वकालमा पनि नभएको चाहिँ international 5 star hotel Hilton होटेलमा जब आगो लाग्यो, मलाई पनि इन्टरनेसनल लेभलबाट मेरो जहाँ जहाँ बिजनेस काउन्टर पार्ट छ त्यहाँबाट चाहिँ नि मलाई चाहिँ नि उहाँहरूले सोध्नु भएको छ, तिमीहरूकोमा होटलको चाहिँ स्थिति के हो, हिल्टन होटेलमा आगो लागेको छ, हामीले भिडियो हेऱ्यौँ, अब अरू अरू ठाउँमा चाहिँ नि होटेलको स्थिति के छ, पोखराको स्थिति के छ, काठमाडौँको स्थिति के छ। जस्तै अक्टोबर 2 मा चाहिँ नि आउने मेरो जापानिज ग्रुप छ, जापानिज ग्रुपले सोधेको छ र सबभन्दा बढी सेन्सिटिभ चाहिँ नि जापानिज र चाइनिज, हामी एसियनहरू अझ बढी सेन्सिटिभ छौँ। त्यस कारणले यो विषयमा अलिकति चाहिँ नि हामी केयरफुल हुनुपर्ने पनि स्थिति छ। उनीहरूले पत्याइहालेका छैन कि हिल्टन होटेल जस्तो आगो लागेको ठाउँमा हामी गएर त्यही होटेलमा बस्नुपर्छ भनिसकेपछि हामी सेफ छौँ कि छैनौँ भन्ने कुरा उहाँहरूले विश्वास गरेका छैन। अब जहाँसम्म चाहिँ नि डाक्टर साहब यहाँले जुन क्वेसन गर्नुभएको छ, देशले कस्तो खालको पर्यटन मन्त्री चाहिँ नि अथवा अहिलेको अवस्थामा जेनजी पुस्ताको आन्दोलन र यो ठुलो संहार पछि चाहिँ नि अब कस्तो खालको चाहिँ नि सरकार, कस्तो खालको चाहिँ नि पर्यटन मन्त्री भन्दाखेरि अहोरात्र खट्ने, एउटा कुरा त पहिलो नम्बरमा त अहोरात्र खट्ने मन्त्री चाहियो। जस्तै मैले सुन्दैछु जनजाति रे, अनि त्यसपछि लेडिज रे, यदि क्यापेबल छ, खट्न सक्ने मान्छे छ भने हुन्छ। मैले सुनेको छु केही पर्यटन मन्त्रीमा सम्भावित मान्छेहरूले चाहिँ नि म बुढो भएँ आउन सक्दिनँ, म खट्न सक्दिनँ, म जान्दिनँ भन्ने कुरा पनि छ। अनि अर्को एउटा चाहिँ मैले देखेको डाक्टर साहब, त्यो विषयवस्तुमा एक्सपर्ट मान्छे पनि चाहियो। जस्तै अर्थमन्त्रीमा रामेश्वर खनाललाई ल्याएको कुरो एकदम सराहनीय छ, किनभने उहाँ अर्थविद हो। त्यो जुन जुन विषयमा जो जो चाहिँ नि सक्षम छ त्यस्तो खालको मान्छे चाहिँ नि मन्त्री आउनुपर्छ भनेर जेनजी पुस्ताले गरेको आन्दोलन चाहिँ त्यो हो। भ्रष्टाचारको विरुद्ध एउटा हो, भ्रष्टाचारीलाई कारवाही होस् भन्ने एउटा हो। अर्को पाटो चाहिँ के हो भने अब त्यो पछि चाहिँ नि बन्ने सरकारले चाहिँ नि भ्रष्टाचारीलाई कारवाही गरोस् र सम्बन्धित विषयमा चाहिँ नि विज्ञ मान्छे आओस् र सम्बन्धित मन्त्रालय चाहिँ नि उसले राम्रोसँग सम्हालोस् भनिसकेपछि मेरो चाहिँ नि विचारमा के लाग्छ भने डाक्टर साहब, यो पर्यटन सम्हाल्ने मान्छे भनेको खट्ने मान्छे पनि चाहियो। अहिलेको अवस्थामा कमसेकम 10 देखि 12 घन्टा मन्त्रालयमा दिन सक्ने मान्छे चाहियो, एउटा कुरो। अर्को कुरो त्यो मनबाट आउने हुटहुटी भएको मान्छे चाहियो। जबकि मन्त्रीको झन्डा हल्लाएर चाहिँ नि गाडी चढेर मन्त्रालय जाने मान्छे काम छैन, एउटा यथार्थ कुरो। र अर्को कुरो अहिलेको अवस्थामा धेरै एक्सपेक्टेसन पनि गरेका छैन जेनजी गुप्ता ग्रुपले पनि र जनताले पनि। तिनवटा चिज उहाँहरूले जनताले एक्सपेक्ट गरेको शान्ति सुरक्षा कायम भएर तोकेको समयमा चुनाव होस्, भोट हाल्न पाइयोस्, एउटा त्यो छ जनताले चाहेको। जेनजी गुप्ता ग्रुपले चाहेको, पुस्ताले चाहेको चाहिँ तिनवटा कुरा हो। एउटा निष्पक्ष सरकार बनोस्, विज्ञ व्यक्ति मन्त्रालय सम्हाल्ने मान्छे जाओस् र यो सरकारले भ्रष्टाचारीलाई कारबाहीको प्रक्रिया अगाडि बढाओस् र शान्तिपूर्ण ढङ्गले चुनाव गराओस्, होइन? भनिसकेपछि म अलिकति थोरै थपिहालेँ। अब त्यो गर्नको लागि चाहिँ अहिलेको अवस्थामा पर्यटन सम्बद्ध मन्त्री यदि कोही आउनुहुन्छ, आउने कुरा छ। अब मन्त्रालय सम्हाल्ने मान्छे चाहिँ कस्तो भने दैनिक कामकाज त छँदैछ, दैनिक कामकाज त छँदैछ, जति पनि पर्यटनमा चाहिँ नि क्षति भएको छ, जुन नेगेटिभ म्यासेज छ, त्यो नेगेटिभ म्यासेजलाई पोजिटिभ बनाएर दिन सक्ने मान्छे पनि चाहियो र मन्त्रालयमा खटेर काम गर्ने मान्छे पनि चाहियो र हरेक दिनको चाहिँ नि अपडेट गरेर चाहिँ नि इन्टरनेसनल मिडियामा चाहिँ नि पठाउन सक्ने मान्छे पनि चाहिन्छ।
Very good. अब तपाईँले भनेका कुराहरू सबै हेर्दाखेरि यहाँ आज एउटा साँच्चै नै एउटा यस्तो व्यक्ति चाहियो जसले पर्यटन क्षेत्रको राम्रो नलेज छ, जसलाई केही काम गर्ने हुटुटी छ र जसले चाहिँ अहिले जुन हिसाबले निराश छन् र जनताले लामो समय समय बारम्बार माग गरेका कुराहरू बुझेको छ र त्यो अनुसारले सम्बोधन गर्न सक्छ।
हजुर हजुर।
मैले सरस्वती भन्दा अब यसलाई अन्य रूपमा नलिनुहोस्, तपाईँ नै यसको लागि योग्य छ कि छैन म तपाईँलाई नै भने, किन मैले जुन हिसाबले हेर्छु अच्युत गरागाईलाई मैले जानेदेखि बिहानदेखि एउटा पर्यटनको एउटा अभियन्ताको रूपमा देखेको छु। कोभिड सङ्क्रमणको बेला तपाईँ अग्रपङ्क्तिमा रहेर बिहानदेखि बेलुकासम्म खटेको देख्छु। नाथमका कार्यालय खोल्नलाई तपाईँले कोभिडको बेला समेत विभिन्न ठाउँमा इभन नेपालगञ्जमा गएर तपाईँ महिनौ बिताउनु भएको छ, जहाँ चाहिँ सङ्क्रमण अति नै धेरै थियो र तपाईँलाई अहोरात्र खटेको देखेको छु भने तपाईँ नै आफूलाई यसको उपयुक्त क्यान्डिडेट ठान्नुहुन्छ है ठान्नुहुन्न?
अब डाक्टर साहब धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँले चाहिँ नि यो क्वेसन उठाउँदाखेरिमा मैले क्यापेबल छु भन्न पनि म के यसरी लिन्छु है, तपाईँ पर्यटन मन्त्री हुनुभयो भने के गर्नुहुन्छ भन्ने कुरा हो यो, होइन? मैले एउटा कुरा त के भन्छु भने यहाँ चाहिँ नि यहाँको मिडिया मार्फत चाहिँ पर्यटनमा जुझारु सक्षम मान्छे चाहिएको छ र खट्ने मान्छे चाहिएको छ। मसँग टाइम छ, I can give time है। मैले पर्यटन बुझेको पनि छु, 28 वर्ष त मेरो कम्पनी नै भयो, 33 वर्ष भयो म पर्यटनमा, र विभिन्न कार्यक्रमहरू चाहिँ नि इन्ट्रोड्युस गर्ने क्रममा चाहिँ नि बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट जस्तो चाहिँ नि एउटा चाहिँ नि इभेन्ट इस्टाब्लिस गरेको छ। र म 16 वर्ष त नाटामै बिताएँ विभिन्न पोर्टफोलियोमा, र संयोगवश चाहिँ नि कोभिडको चाहिँ नि कोभिड अध्यक्ष म, कोभिड सिओ यहाँले देख्नु भएको छ, मेरो हुटुटी, मैले काम गर्ने मेरो एक्टिभनेस सबै कुरा देख्नु भएको छ। अब मैले भन्दाखेरिमा चाहिँ तिनवटा कुरा भन्छु। यदि म पर्यटन मन्त्री भएमा, यहाँले सोध्नु भएको क्वेसन त्यही हो, डाइरेक्ट क्वेसन त्यही हो, यदि पर्यटन मन्त्री भएमा मैले गर्नुपर्ने पहिलो नम्बरमा त रामेश्वर खनालले भने जस्तै मैले तलब लिँदिनँ, गाडी लिँदिनँ मन्त्रालयको, र हरेक दिन मैले चाहिँ नि दैनिक गर्न पर्ने कामहरू र पर्यटनसँग सम्बद्ध व्यवसायीहरूको छाता सङ्गठनका अध्यक्षहरूलाई हरेक हप्ता चाहिँ नि मन्त्रालयमा बोलाएर उहाँहरूसँग अपडेट लिने, यो अहिले गर्नुपर्ने काम। अनि त्यसपछि अहिलेको सरकारलाई सहयोग गर्ने, शान्ति सुरक्षा कायम गराउन र अहिलेको सरकारले जुन कमिटमेन्ट गरेको छ, जेनजी पुस्ताले एक्सपेक्ट गरेको छ, फागुन 21 गते चुनाव गराउने, त्यो दायित्व पनि त्यो मन्त्रीको हुन्छ। त्यहाँ मन्त्री क्याबिनेटमा भइसकेपछि त्यो दायित्व हुन्छ। अनि अर्को कुरा चाहिँ नि सर्ट यो 6 महिनाको पिरियडमा गर्न सक्ने भनेको चाहिँ जुन पर्यटन बोर्ड, पर्यटन विभाग, पर्यटन मन्त्रालय र पर्यटनसँग सम्बद्ध व्यवसायीहरूको छाता सङ्गठनसँग जुन अति नै चाहिँ नि आवश्यक कुराहरू छन्, जुन चाहिँ नि तत्काल गर्न सकिने कुराहरू, जस्तै अहिले भारतमा चाहिँ नि 18%बाट जुन त्यो ट्याक्स चाहिँ नि 5%मा ल्याएछ, पर्यटन व्यवसायीको कुरा अहिले भ्याट चाहिँ नि के अरे हटाएर चाहिँ नि अरू कुनै नाम दिएर चाहिँ 5-7%मा ल्याउने कुरादेखि लिएर पर्यटन ऐन ड्राफ्ट गरेर रेडी छ, त्यो ड्राफ्ट गरेर रेडी भएको पर्यटन ऐन कतिसम्म चाहिँ नि एप्लिकेसन गर्न मिल्ने हो, अप्लाई गर्न मिल्ने हो, त्यो गर्न चाहिँ नि कोसिस गर्ने, यी सिम्पल साधारण कुराहरू मात्रै गर्न सक्ने हो। अहिले जनताले पनि एक्सपेक्ट गरेको छैन कुनै तिर मार्छ भनेर, र हामीले पनि, मैले पनि यदि पर्यटन मन्त्री भएँ भने मैले कुनै चाहिँ नि त्यो म्याजिक चमत्कार गर्छु भन्ने छैन, तर कमसे कम चाहिँ नि मैले पर्यटन, देशको पर्यटन बुझ्या हुँदाखेरिमा मेरो आफ्नो लेभलबाट म 18 घन्टा टाइम दिन परे पनि टाइम दिन चाहिँ सक्छु, मेरो त्यो कमिटमेन्ट छ।
मैले अच्युतजीलाई खोजेको र तपाईँ मन्त्री भए के हुनुहुन्छ भनेर मैले एउटा पर्यटन व्यवसायीको एउटा धारणा जनताले बुझ्नुपर्छ भनेर भने हो।
हजुर हजुर
त्यो मैले तपाईँको लागि पर्यटन मन्त्री हुनुहोस् भनेर लबिङ गरेको होइन।
हजुर
जेनजी पुस्ता लगायत हामीलाई सुनिरहनुभएका सबैलाई जाओस्, उहाँ एउटा पर्यटन विज्ञ भएर उहाँले कस्तो खालको पर्यटन मन्त्री तपाईँ भए के हुनुहुन्छ भनेर सोद्धा उहाँले जे भन्नुभएको छ, आज जेनजीले खोजेको यी कुराहरूलाई सम्बोधन गर्न सक्ने एउटा युवालाई खोजेको छ।
त्यो खालको युवा जो हुनुहुन्छ आफूलाई पक्कै पनि जेनजीका साथीहरूसँग उहाँहरूले एप्रोच गर्नुहोस् र तपाईँको आफ्ना जुन विज्ञता छ, तपाईँभित्र रहेका हुटुटी जे छन्, जुन हिसाबले तपाईँले यो देशलाई कन्ट्रिब्युट गर्न सक्नुहुन्छ त्यो कुरा अगाडि सार्नुहोस्। धेरै साथीहरूका नामहरू म पनि सोसल मिडियामा हेर्दैछु र कतिपय साथीहरू साँच्चै नै त्यसमा लायक हुनुहुन्छ, कतिपय साथीहरूको त्यो अनुभव पुग्दैन कि भन्ने मेरो तर्फबाट पनि मैले जज गरिरहेको छु। र मैले हेर्दै गर्दाखेरिमा र आफूले केही लेभलसम्म पर्यटन बुझेको हुँदाखेरि जो आउँदै हुनुहुन्छ अथवा जसलाई जेनजी पुस्ताले अगाडि सार्दै हुनुहुन्छ ऊ पक्कै पनि आजको अवस्था के हो, यस्तोसँग कसरी लड्न सकिन्छ, कसरी जुझ्न सकिन्छ भन्ने कुरालाई हेरेर अगाडि बढ्ने एउटा मन्त्री नेपालको पर्यटन क्षेत्रले पाओस्। र उहाँ मन्त्रीज्यू जोसुकै पनि आउनुहुन्छ उहाँहरूले अच्युत गरागाइँ जस्ता विज्ञहरूको सल्लाहमा त्यो पर्यटन क्षेत्रलाई अगाडि लिएर जान सकियोस्। अच्युतजी लगायत यहाँ विभिन्न सङ्घ संस्थालाई लिडरसिप प्रदान गरिरहनुभएका, विभिन्न संस्थालाई नेतृत्व प्रदान गरिरहनुभएका व्यक्तिहरू हुनुहुन्छ जसले पर्यटन क्षेत्र बुझ्नु भएको छ। उहाँहरूसँगको उहाँले दिएका सल्लाह सुझावलाई चाहिँ अङ्गीकार गर्दै देशको अहिलेको पर्यटन क्षेत्रमा रहेको समस्यालाई तुरन्त हल गर्नतिर देश लागोस् भन्ने यही नै चाहनाका साथ र यदि जेनजी पुस्ताले चाहन्छ भने तपाईँलाई पनि अब कुनै दिन तपाईँको नि मैले गाई सुनेको थिएँ, त्यही भएर मैले प्रश्न नि सोधिहालेँ, आयो भने तपाईँको पनि कार्यकाल तपाईँले भनेका कुराहरू तपाईँ सिलेक्ट हुनुभयो भने पुरा गर्न सक्नुहोस् अथवा तपाईँ जस्तै जोसुकै आउनुभयो भने युवाका चाहनाहरू सबैलाई पुरा गर्न सक्नुहोस्। यति नै भन्दै मेरो तर्फबाट धेरै प्रश्नहरू जुन थिए म धेरैतिर गइनँ, यति नै कुरा राखेँ, आजको समसामयिक विषयमा कुरा गरेँ र मैले केही भन्न छुटाएका, केही तपाईँलाई सोध्न छुटाएका छन् र तपाईँलाई केही भन्न मन लागेको छ भने प्लिज आफ्ना कुराहरू अगाडि राखिदिनु।
धन्यवाद डाक्टर साहब, यहाँले शुभकामना दिनुभयो। मैले खासमा त्यत्रो प्रयास पनि गरेको छैन, तर क्यापेबल छु भन्ने पनि लाग्छ र धेरै साथीहरू क्यापेबल पनि हुनुहुन्छ होला, रेसमा हुनुहुन्छ पनि। तर म यो दसैँको उपलक्ष्यमा अब के अरे पीडादायी दसैँ हो, किनभने धेरै साथीहरू सपुत हुनुभएको छ, उहाँहरूको सम्झनामा मैले दुःख पनि व्यक्त गर्छु। तर एउटा कुरा चाहिँ यो दसैँले सबैको सद्बुद्धि आओस् र तपाईँ हामी पर्यटनमा अब त्यस्तो खालको चाहिँ नि डर त्रासको वातावरणमा चाहिँ नि काम गर्न नपरोस्। मैले यो दसैँको शुभकामना यही भन्दै मलाई यहाँ बोलाएर मेरा कुराहरू राख्नलाई चाहिँ यहाँले अनुमति दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र यहाँलाई पनि दसैँको शुभकामना र सम्पूर्ण श्रोतागण दर्शकवृन्दलाई पनि दसैँको शुभकामना भन्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद अच्युतजी। अब यसैसँग हाम्रो ट्राभल टक 2 एपिसोड यहीँ सिद्धिएको छ र म तपाईँहरूलाई पुनः पर्यटन र नेपालको अध्ययन अनुसन्धानमा अथवा नेपालको विज्ञता, विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा पर्यटन क्षेत्रलाई प्रभाव पार्छ उहाँहरूलाई पुनः ल्याउँदै तपाईँहरूसँग साक्षात्कार गराउने बाचा गर्दै तपाईँहरूबाट बिदा हुन्छु। आउँदै गरेको दसैँको हार्दिक मङ्गलमय शुभकामना भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।